दर्शकवृन्द, स्वागत छ गोर्खा मिडियामा। आज मसँग हाम्रो यो इन्टेक 2 1981 को चाहिँ कोअर्डिनेटर, जुन चाहिँ 45 एनिभर्सरीको कोअर्डिनेटर हुनुहुन्छ हाम्रो मेजर खुसीमान गुरुङ एमभिओ, उहाँ साहबसँग आजको यो सेलिब्रेसनको बारेमा छोटो कुराकानी गर्नेछु। कुराकानी गर्नुभन्दा पहिला तपाईँको यो जुन सेलिब्रेसन कसरी मनाउँदैछ यसको छोटकरीमा भनिदिनु पर्छ साहब।
धन्यवाद। सबभन्दा पहिला हामीले इन्टेक 281 को 45th anniversary पोखरामा मनाउने भनेर चाहिँ गत वर्ष निर्णय गरेका थियौँ र निर्णय गर्दाखेरि फेरि मलाई कोअर्डिनेटरको रूपमा चाहिँ चयन गर्नुभयो। त्यसपछि मैले र मेरो साथीहरू मिलेर गृह कार्य गरेर हामीले यसलाई 3 दिनको प्रोग्राम बनाएका छौँ। सबभन्दा पहिला हिजोको दिन हाम्रो जति पनि बाहिरबाट आउनुहुने नम्बरीहरू र उहाँको परिवारहरू, जस्तै धरान, बुटवल, उता स्याङ्जा, बागलुङबाट आउने नम्बरीहरू जो सबै युके, धेरै जस्तो युकेबाट आउनुभएको छ, उहाँहरूलाई चाहिँ हामीले पोखराको बाराही होटलमा जम्मा गऱ्यौँ र हिजो बेलुका उहाँहरूलाई चाहिँ अब आउने 2 दिनको कार्यक्रममा चाहिँ हामीले पुरा जानकारी दिइसकेका छौँ। र आज हाम्रो विशेष एनिभर्सरी डे हो, जसमा हाम्रो बिहानदेखि चाहिँ अब तयारी सुरु भयो र 2 बजीदेखि हाम्रो कार्यक्रमहरू अगाडि बढिरहेको छ। 2 बजे हाम्रो जति पनि नम्बरीहरू जो यो कार्यक्रममा सहभागी हुनुभएको छ उहाँहरूलाई चाहिँ हामीले ग्रान्ड welcome गऱ्यौँ र अहिले हामी ड्रिङ्कहरू पिउँ, साथसाथै टिपन टापनको कार्यक्रम भइरहेको छ र साथै हामीसँग हाम्रो मुख्य अतिथि पनि सहभागी भइसक्नु भएको छ र हामी एकदमै भाग्यमानी छौँ। हाम्रो कार्यक्रममा हाम्रो मुख्य अतिथिको रूपमा हामीलाई नै भर्ती गर्नुभएको लेफ्टिनेन्ट कर्नल जेपी क्रस साहब जो डिआरओ हुनुहुन्थ्यो उहाँलाई पाएका छौँ। यो हाम्रो लागि ठुलो सौभाग्यको कुरो हो। र हाम्रो यो कार्यक्रम अब यो टिप्पण टापन ड्रिङ्क्सहरू झन्डै हामी 5 बजेसम्म गर्छौँ र 5 बजेपछि चाहिँ हामी हाम्रो मुख्य अतिथिलाई चाहिँ विशेष एउटा कार्यक्रममा सम्मान गर्छौँ र मायाको चिनो प्रदान गर्छौँ। त्यस पश्चात चाहिँ हाम्रो मुख्य अतिथि चाहिँ घर फर्कनुहुन्छ, किनभने उहाँ 101 वर्षको हुनुहुन्छ। त्यो हाम्रो लागि ठुलो सौभाग्यको कुरो हो र 101 वर्षको मुख्य अतिथिलाई चाहिँ हामीले बिदाई दिएपछि हाम्रो बाँकी रहेको कार्यक्रम जुन चाहिँ एनिभर्सरी सेलिब्रेसन हो त्यो चाहिँ हाम्रो हलभित्र हुनेछ। हामी हलभित्र झन्डै 5:30तिर प्रवेश गर्छौँ र हाम्रो 6 बजीदेखि अगाडि हाम्रो कार्यक्रम दीप प्रज्वलनदेखि लिएर अब हाम्रो नम्बरीहरू जो नम्बरीहरू हामीसँग आज साथमा हुनुहुन्न उहाँहरूको सम्झनामा चाहिँ हामी 2 मिनट मौन धारण पनि गर्छौँ। साथसाथै केक कटिङ हुन्छ, शुभकामना मन्तव्य आदान प्रदान गर्ने हुन्छ र हाम्रो मुख्य खाना लिइसकेपछि हामीलाई चाहिँ हिमाली सांस्कृतिक परिवार पोखराले चाहिँ भरपुर मनोरञ्जन दिनुहुनेछ र त्यसको साथसाथै अब झन्डै 10-11 बजीतिर चाहिँ आजको हाम्रो यो एनिभर्सरी कार्यक्रम सकिन्छ र भोलि हामी फेरि 9 बजे ब्रिटिस गोर्खास पोखरा जुन क्याम्पमा हामीलाई 45 वर्ष पहिला भर्ती हुने अवसर मिलेको थियो त्यो क्याम्पमा गएर चाहिँ हामी घुम्ने, फोटोग्राफ खिच्ने र पुरानो दिनहरूको चाहिँ केही सम्झना गर्ने हामीले कार्यक्रम मिलाएका छौँ। र साथसाथै हामीले गोर्खा म्युजियममा पनि भिजिट गर्छौँ र गोर्खा म्युजियम साथसाथै गोर्खा वेलफेयर स्किममा पनि हामी भिजिट गर्छौँ र हाम्रो नम्बरीको तर्फबाट चाहिँ उहाँहरूलाई चाहिँ हामी केही डोनेसन पनि प्रदान गर्ने हाम्रो कार्यक्रम छ। त्यस पश्चात चाहिँ सामूहिक रूपमा हाम्रो एउटा लन्च हुन्छ माथि क्याम्पकै नजिक, अनि त्यस पश्चात चाहिँ हाम्रो सम्पूर्ण कार्यक्रम चाहिँ सकिन्छ र हाम्रो नम्बरी साथीहरू र उहाँको परिवारहरू विभिन्न पोखराको विभिन्न ठाउँमा घुम्ने र साथै आफ्नो आफ्नो घर फर्कने चाहिँ कार्यक्रम छ।
हजुर साहब, यो तपाईँहरूको नम्बरी कपाल नै आएको छ कि सिङ्गल पनि आएको छ अहिले तपाईँहरू?
हामीसँग धेरै नम्बरीहरू चाहिँ जोडिन सक्नु भएको छैन, किनभने हामीले यो कार्यक्रमलाई पोखरामा आयोजना गऱ्यौँ, नेपालमा आयोजना गऱ्यौँ र विविध कारणले गर्दाखेरि बेलायतमा भएको नम्बरीहरू धेरै जोडिन सक्नु भएको छैन। हामीसँग झन्डै 75 कपाल यहाँ उपस्थित हुनुभएको छ।
75 जना कपाल,
75 जस्तो कपाल हामीसँग उपस्थित हुनुभएको छ र केही हाम्रो इष्टमित्रहरू पनि यहाँ जोडिनु भएको छ।
हजुर।
र बाँकी नम्बरहरू चाहिँ अब युकेमा हुनुहुन्छ, उहाँहरू जोडिन सक्नु भएन। जे होस् उहाँहरूलाई चाहिँ पनि एकदम 45औँ वार्षिक उत्सवको चाहिँ एकदम मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर मेजर साहब, हजुर यो एज अ कोअर्डिनेटरको नाताले यो 45 एनिभर्सरीमा आएका नम्बरीहरू र आउन नसक्ने नम्बरीहरूलाई केही छ भने भन्न सक्नुहुन्छ?
अब हामी 45 वर्ष भयो भर्ती भएको, जुन नेपालबाट भएको हो र हामीलाई पोखराको क्याम्प र धरानको क्याम्पबाट त्यति बेला भर्ती गराएको हामी सबैलाई थाहा छ।
तर पनि हामीले अब पोखरा चाहिँ एउटा मूल ब्रिटिस क्याम्प भएको कारणले गर्दाखेरि यो कार्यक्रम यहाँ गर्ने गत वर्षको एजिएमले चाहिँ निर्णय गऱ्यौँ र त्यसमा चाहिँ अब कति नम्बरहरू यहाँ उपस्थित हुनुभएको सक्नु भएको छैन, कति हुनुभयो, जति नम्बरहरू यहाँ उपस्थित हुनुभयो उहाँलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। जो नम्बरहरू यहाँ उपस्थित हुन सक्नु भएन उहाँहरूलाई पनि सम्झन चाहन्छु र यो 45औँ वार्षिक उत्सवको चाहिँ उहाँहरूलाई पनि म एकदमै बधाई साथसाथै शुभकामना व्यक्त गर्न चाहन्छु।
हुन्छ साहब, तपाईँको यो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँ लगायत सम्पूर्ण नम्बरहरूलाई यो 45th एनिभर्सरीको शुभकामना भन्दै आजलाई बिदा चाहन्छु। धन्यवाद। Thank you so much.
तपाईँहरूलाई पनि एकदम धेरै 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 गोर्खा मिडियालाई धेरै धन्यवाद।
धन्यवाद।
खुसिमान मेजर साहब, भएको जति मेरो इष्टमित्र, आज ठुलो दिन पो रहेछ। सपनामा पनि नहुने, कल्पना नहुने, विपना मात्रै यस्तै राम्रो दिन हुने भयो। सबैलाई ठुलो एउटा धन्यवाद ज्ञापन टक्राउनु पर्यो यो। अनि म पहिला गोर्खालीसँग भेट्दाखेरि इस्वी 44 साल यति गतिलो केटाहरू चाहिँ नि यो देहरादुनमा थियो, इन्डिया मिलिट्री एकाडेमी IMA, यति राम्रो म कहिले हुन सकेन भनेर विचार गरेँ। म चाहिँ पढेकै मान्छे थिएँ। मेरो घरमा विद्युत थियो, तातो पानी थियो, पाइखान थियो। उनीहरूको केही थिएन, पढे थिएन, खखरा केही पनि जानेन, एबी केही पनि जानेन, तैपनि हामीहरूभन्दा जानेकै थियो। र त्यस्तै खाले मान्छेसँग म कहिले बराबर कहिले सिक्न सक्दैन, कहिले राम्रै हुन सकेन भनेर नाम लेखाइन र भाषा केही पनि जानिनँ। अनि उनीहरूको भाषा सुन्दा किरिकिरी चङचङ म त अह सकेन। तर तीन कोरा त्यागी हुन सकेन, आमा र बाबु, दैवीको लीला र गोर्खाली विश्वको सबभन्दा राम्रो मान्छे हो भनेर। अब तपाईँहरू ब्रिटिस सेनामा किन भर्ती भयो? यो पापी पेट पालन पुर्याउनुको लागि मात्रै होइन, खास गरी जनजाति सन्तान र पिँढीको सन कसरी मिल्यो? 2000 3000 वर्ष अगाडि हिमालदेखि पर्वतदेखि हजारौँको जिजुबाजे आयो र मनुस्मृति के लेखेछ भने जिजुबाजे चाहिँ दलित बराबर थियो, तर छुई र पानी बिगारेन। र म जन्मिँदाखेरि आज पनि यहाँ कमारा थियो र कृषिको काम पैसा भन्ने कुरै थिएन र ठुलो मान्छेले दबायो र माइनोरिटी भएर मात्रै पो बलियो थियो तपाईँहरू जिजुबाजे। अनि 1815 इस्वी नेपाल र बेलायतको लडाइँमा घाइतेहरू चाहिँ ब्रिटिसको अस्पतालमा गएर बल्ल मात्रै ब्रिटिसले गोर्खालीलाई मान दियो, इज्जत दियो, दबाएन। त्यहाँदेखि यस्तै पो रहेछ पो, यस्तै पो रहेछ ब्रिटिस भन्ने, दबाएको थिएन र आफ्नो इज्जत, आफ्नो सिप शक्तिले उन्नतिहरू, पदोन्नति पनि, बहादुरी, पेन्सन भन्ने कुरा। अनि माइनोरिटी मात्रै हुने भर्ती, हामीहरू माइनोरिटी मात्रै हुने गोर्खालीसँग काम गर्ने, ती माइनोरिटी टोली चाहिँ झ्याम्यो गर्दाखेरि 211 वर्ष यस्तै भयो। र म चाहिँ उदाहरण दिन्छु, म चाहिँ नि 44 आज दिन नेपालीसँग बसेको 81 वर्ष 2 महिना 11 दिन भयो। र पहिला नै फर्स्ट गोर्खा राइफल पश्चिमी पल्टनमा नोकरी गरेँ र इन्डिया पाकिस्तान छुट्टो भएर हामी फर्स्ट 7 पूर्वेली पल्टनमा गयौँ। अनि फर्स्टदेखि छुट्टिएको 40 वर्ष 1 महिनापछि पोखरामा ढुक्दाखेरि एकजना ठुलो गुरुङ आउनु भएर सलाम गर्नुभयो। म पनि फास्ट फास्टमा थिएँ भनेर भन्नुभएको थियो मलाई। अनि उहाँलाई कति नम्बर भयो तपाईँको भनेर सोधेँ। र भारतले दिएको लाभ होइन, यो टेलिफोन नम्बर होइन, हाम्रो पालोको नम्बर। सोच्दा 2493 थियो मेरो नम्बर भनेर भन्नुभयो। त्यहाँदेखि म पनि सोच्दा सोच्दा तपाईँको नाम तुलबहादुर पो रहेछ थियो, तर केही प्रतिक्रिया थिएन, केही मुस्कान थिएन। किनभने पल्टन परिवार हो र परिवारमा आपसमा बुझिहाल्छ, चिनिहाल्छ। र नेपाली 100 वर्ष हुँदाखेरि अहिले 18 महिना जति भयो, त्यही फास्ट फास्टको पल्टनले हुनेवाला सुबेदार मेजर, हुनेवाला नायब सुबेदारलाई पठायो। अनि पोहोर सजाइदियो हामीले बाँध्ने ठाउँमा र एउटा चाहिँ दिइराख्यो। अनि उहाँको कमान्डिङ साहबले 10,000 भारतीय पैसा रुपियाँ, कुनै अर्को परिस्थिति विश्वमै यति हुँदैन। किनभने ब्रिटिसले नेपालीलाई, नेपालीले ब्रिटिसलाई मन दिन्छ अनि आफ्नो सिप शक्ति फलोस् फुलोस् भन्ने जस्तो भएर मौका दिन्छ। र हजुरहरूले एक किसिम मलाई यति राम्रो मान्यता दिइराख्नु भएकोले गर्दा त्यो भित्र नबोलिकन त्यही नै हो, बुझिकन पो हामीलाई गराएकै हो। किनभने म मात्रै होइन, हजुर पनि नै हो गरिल्याएकोले गर्दा। र राजनैतिकको र बाहेक हामी चाहिँ छोरा नाति पनातिका नाति जनातिसम्म यो भइराखोस्। अब लामो चौडो नगर, आखिरी हजुरहरूलाई प्रार्थना टक्राउनु पर्यो। बर जस्तो तपोस्, दुबो जस्तो मलोस्, केरा जस्तो गाँजियोस्। जय जय जय। आशीर्वाद टक्राउनु पर्यो है।